नमस्कार, म नारायण सापकोटा। आज भिडियोमा डाउ सिद्धान्त, यो चाहिँ खास प्राविधिक विश्लेषणको एउटा जग हो, अर्थात् यसलाई बजारको चाल बुझ्ने आधारभूत नियम पनि भनिन्छ। यो विषयमा यो भिडियो बनाउन गइरहेको छु। यो खास गरी सेयर बजारको विश्लेषण गर्ने पद्धतिको इतिहासमा डाउ सिद्धान्त, डाउ थ्योरी एउटा यस्तो आधारभूत सिद्धान्त हो जसले आधुनिक प्राविधिक विश्लेषण अर्थात् टेक्निकल एनालाइसिसको जग बसाल्यो। 19औं शताब्दीको अन्त्यतिर वाल स्ट्रीट जर्नलका सह-संस्थापक चार्ल्स एच डाउले आफ्ना सम्पादकीय टिप्पणी मार्फत यो सिद्धान्तको विकास गर्नुभएको थियो। यद्यपि डाउ आफैले यसलाई कहिले सिद्धान्त भनेर औपचारिक रूपमा परिभाषित गर्नु भएन। उहाँका उत्तराधिकारीहरू जस्तै स्यामुअल बेन, विलियम पिटर ह्यामिल्टन र रोबर्ट रियाले उहाँका लेखहरूलाई व्यवस्थित गरी सिद्धान्तको रूपरेखा तयार पार्नुभयो। डाउ सिद्धान्त केवल सेयर मूल्यहरूको भविष्यवाणी गर्ने विधि मात्र होइन, यो बजारले अर्थव्यवस्था र मानव मनोविज्ञानको सामूहिक कार्यलाई कसरी प्रतिबिम्बित गर्छ भन्ने कुराको एक गहन दार्शनिक बुझाइ हो। यो सिद्धान्तले सेयर बजारका दुई सूचकाङ्कहरू डाउ जोन्स इन्डस्ट्रियल एभरेज र डाउ जोन्स ट्रान्सपोर्टेसन एभरेज, यो चाहिँ अमेरिकाको बजारको हो, यो को अध्ययनमा आधारित रहेर बजारको प्रमुख प्रवृत्ति प्राइमरी ट्रेन्डलाई पहिचान गर्न र लगानीकर्ताहरूलाई ठुला बजार चक्रहरूमा नेभिगेट गर्न मद्दत गर्यो। यो र गरिरहेको पनि छ। यो लेख डाउ सिद्धान्तका आधारभूत मान्यताहरू, छवटा मुख्य सिद्धान्तहरू, यसको ऐतिहासिक विकास र प्रसङ्ग, साथै यसका सीमाहरूमाथि विस्तृत अनुसन्धान गर्न सकिन्छ। खास गरेर डाउ सिद्धान्तले बजारको कार्यशैलीबारे केही आधारभूत बुझाइहरूमा विश्वास राख्छ, जसले यसलाई प्राविधिक विश्लेषणको अन्य विधिहरूबाट फरक बनाउँछ। यसको नम्बर 1, डाउ सिद्धान्तको नम्बर 1, बजारले सबै कुरालाई छुट दिन्छ, the market discount everything. डाउ सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण आधारशिला यो हो कि सेयर बजारको मूल्य कुनै पनि समयमा उपलब्ध सबै जानकारीहरूलाई पहिले नै प्रतिबिम्बित गर्दछ। सेयर मूल्यले नै सबै कुरा देखाएको हुन्छ भन्ने यसको धारणा हो। यसमा कम्पनीहरूको आधारभूत मूल्य, फन्डामेन्टल भ्यालु, बजारको मनोविज्ञान, कलेक्टिभ साइकोलोजी, अर्थतन्त्रका सबै ज्ञात र अज्ञात अनुमानहरू समावेश हुन्छन् सेयर मूल्यमा भन्छ डाउ सिद्धान्तले। अर्थात् यदि कुनै महत्त्वपूर्ण कुरा हुनेवाला छ भने सेयरको मूल्यले नै त्यो जानकारीलाई समावेश गरिसकेको हुन्छ। यसकारण प्राविधिक विश्लेषणका अनुयायीहरूले नयाँ जानकारीको खोजीमा समय बर्बाद गर्नुको सट्टा मूल्यको चाल प्राइस एक्सनमा अध्ययन केन्द्रित गर्नुपर्छ अथवा ध्यान केन्द्रित गर्नुपर्छ। त्यसपछि डाउ सिद्धान्तले भन्छ बजारका तीन चालहरू, the three movements of the market. डाउले बजारको चाललाई समुद्रको छालसँग तुलना गर्नुभएको थियो। जसरी समुद्रमा ज्वारभाटा, छाल र साना तरङ्गहरू हुन्छन्, त्यसरी नै बजारमा पनि तीन प्रकारका चालहरू एकैसाथ सक्रिय हुन्छन्। प्रमुख प्रवृत्ति प्राइमरी ट्रेन्ड, यो बजारको सबैभन्दा महत्त्वपूर्ण चाल हो जसले ठुलो ज्वारभाटा the main टाइडको प्रतिनिधित्व गर्दछ। यो प्रवृत्ति एक वर्षदेखि कयौँ वर्षसम्म रहन सक्छ। यो या त बुल बजार, बुल मार्केटको अथवा सेयर मूल्य उकालो लाग्ने प्रवृत्ति वा बियर बजार, बियर मार्केट सेयर मूल्य ओह्रालो लाग्ने प्रवृत्तिको हुन्छ। अब दोस्रो छ प्रमुख प्रवृत्तिपछि दोस्रो चाहिँ माध्यमिक प्रतिक्रिया, the secondary reaction. यसलाई ठुलो छाल, द वेभ्सको रूपमा बुझ्न सकिन्छ। यो चाल प्रमुख प्रवृत्तिको विपरीत दिशामा हुन्छ र 10 दिनदेखि 3 महिनासम्म रहन सक्छ। यसले सामान्यतया प्रमुख प्रवृत्तिको अघिल्लो चालको 1/3 देखि 2/3सम्म 33देखि 66%लाई सच्याउँछ। अब सानो चाल, प्रमुख प्रवृत्ति, माध्यमिक प्रतिक्रिया र अब सानो चाल, the minor movement. यसलाई साना तरङ्गहरू, द रिपल्सको रूपमा बुझ्न सकिन्छ। यो चाल केही घन्टादेखि केही एक महिनासम्म रहन सक्छ र यसको खासै महत्त्व हुँदैन, केवल बजारको क्षणिक हल्ला हो। अब प्रमुख प्रवृत्तिका तीन चरणहरू। डाउ सिद्धान्त अनुसार प्रमुख प्रवृत्ति चाहे बुल होस् या बियर बजार तीन फरक चरणबाट गुज्रिन्छ। यी चरणले बजार मनोविज्ञानको क्रमिक विकासलाई प्रतिबिम्बित गर्छ। एउटा चाहिँ the accumulation phase, यसलाई चाहिँ सञ्चय चरण पनि भनिन्छ। यो चरण बियर बजारको अन्त्य वा बुल बजारको सुरुवातमा हुन्छ। यस समयमा अनुभवी र जानकार लगानीकर्ताहरू the smart मनीले सेयर खरिद सञ्चय गरिरहेका हुन्छन्। मनोविज्ञान, आम जनता अझै पनि निराश र भयभीत हुन्छन्, तर यी चतुर लगानीकर्ताहरूले बुझ्छन् कि सेयरको मूल्य तिनीहरूको वास्तविक मूल्यभन्दा कम भइसकेको छ। मूल्यको चाल नै धेरै कम हुन्छ।
किनभने सञ्चयकर्ताहरूले बिस्तारै बिक्री गरिरहेका र आम जनताबाट सेयर खरिद गरिरहेका हुन्छन्। अर्को चाहिँ सार्वजनिक सहभागिता चरण, the public participation phase. यो चरण बुल बजारको सबैभन्दा लामो र सबैभन्दा गतिशील चरण हो। यस समयमा प्राविधिक विश्लेषणमा विश्वास गर्ने र प्रवृत्ति पछ्याउने ट्रेन्ड फलोवर्स लगानीकर्ताहरू बजारमा प्रवेश गर्छन्। मनोविज्ञान, कम्पनीहरूको आम्दानी बढ्न थाल्छ, अर्थतन्त्रमा सुधारको समाचार आउँछ र आम जनतामा आशावादी अप्टिमिजमको भावना फैलिन थाल्छ। यस चरणमा मूल्य तीव्र गतिमा बढ्न थाल्छ। अर्को चाहिँ वितरण चरण, the distribution phase. यो चरण बुल बजारको अन्त्यतिर वा बियर बजारको सुरुवातमा हुन्छ। यस समयमा सञ्चय चरणमा खरिद गरेका अनुभवी लगानीकर्ताहरूले बिस्तारै आफ्नो सेयर आम सर्वसाधारणलाई डिस्ट्रिब्युसन बिक्री गरिरहेका हुन्छन्। मनोविज्ञान, आम जनतामा अत्यधिक लोभ अर्थात् ग्रिड र अति आत्मविश्वास ओभर कन्फिडेन्स हुन्छ। समाचारहरू अत्यधिक सकारात्मक हुन्छन् र बजारको चरम बिन्दुमा सट्टेबाजी स्पेकुलेसन चरममा पुगेको हुन्छ। अनुभवी लगानीकर्ताहरूले यो उच्च मागको फाइदा उठाउँदै आफ्नो सेयर बिक्री गर्छन्। डाउ सिद्धान्तको सबैभन्दा अद्वितीय र महत्त्वपूर्ण नियम हो कि बजारको प्रमुख प्रवृत्तिमा आउने कुनै पनि परिवर्तनलाई दुई मुख्य सूचकाङ्कले पुष्टि अर्थात् कन्फर्म गर्नुपर्छ। औद्योगिक सूचकाङ्क इन्डस्ट्रियल एभरेज, यसले उत्पादन गर्ने र सेवा प्रदायक कम्पनीहरूलाई प्रतिनिधित्व गर्छ। यसले उत्पादन र खपतलाई प्रतिनिधित्व गर्छ। यातायात सूचकाङ्क ट्रान्सपोर्टेसन एभरेज, यसले रेल, पानीजहाज, हवाई ढुवानी गर्ने कम्पनीहरूलाई प्रतिनिधित्व गर्छ। यसले सामानको ढुवानी र वितरणलाई प्रतिनिधित्व गर्छ। सिद्धान्तको मर्म, यदि उत्पादन र खपत इन्डस्ट्रियल बढ्दैछ भने सामान ढुवानी ट्रान्सपोर्टेसन पनि बढ्नुपर्छ। यदि सूचकाङ्कले नयाँ बिन्दु न्यू हाई बनाउँछ तर अर्को सूचकाङ्कले त्यो पुष्टि गर्दैन भने प्रमुख प्रवृत्तिको परिवर्तन भएको मानिँदैन र त्यसलाई शङ्काको दृष्टिकोणले हेरिन्छ। उदाहरणका लागि बुल बजारको सङ्केत दिनका लागि औद्योगिक सूचकाङ्कले पुरानो उच्च बिन्दु तोडेर नयाँ उच्च बिन्दु बनाउनुपर्छ र यातायात सूचकाङ्कले पनि त्यही समय वा त्यसको केही समयपछि पुरानो उच्च बिन्दु तोडेर नयाँ उच्च बिन्दु बनाउनुपर्छ। यदि दुवैले एकसाथ पुष्टि गरेनन् भने त्यसलाई प्रवृत्ति परिवर्तनको सङ्केत मानिँदैन। अब डाउ सिद्धान्तले प्राविधिक विश्लेषणका अन्य धेरै रूपहरूलाई जन्म दिएको छ र बजारको संरचना बुझ्नका लागि एक दार्शनिक फ्रेमवर्क पनि बनाएको छ। चार्ल्स एच डाउ सिद्धान्तका जनक हुनुहुन्छ यो डाउ सिद्धान्तका। बजारहरूले, उहाँ भन्नुहुन्छ, बजारहरूले समुद्रको ज्वारबाट जस्तै कार्य गर्छन्। ज्वारबाट आएको हेर्न र उच्च ज्वारका निश्चित बिन्दु जान्न चाहने व्यक्तिले बालुवामा आउने छालहरूले छुने बिन्दुहरूमा एउटा काठको टुक्रा गाड्छ। जबसम्म त्यो काठ छालहरूले छुने सबैभन्दा उच्च स्थानमा पुग्दैन। यदि तपाईँ डाउ जोन्स औद्योगिक औसतलाई समुद्रको तटको एक भागमा ज्वारको मापनको रूपमा लिनुहुन्छ र डाउ जोन्स यातायात औसतलाई समुद्रको तटको अर्को भागमा मापनको रूपमा, तब यी दुवैको प्रयोग समग्र समुद्र तटमा ज्वार आउँदैछ वा गइरहेको छ भनेर निर्धारण गर्नका लागि गरिन्छ, न कि केवल एक ठाउँका अनियमित छालहरूको आधारमा। बजारको प्राथमिक प्रवृत्ति प्राइमरी ट्रेन्डमा हेरफेर गर्न सकिँदैन, यद्यपि दैनिक चालहरूमा सञ्चालन म्यानुपुलेसन सम्भव छ। लगानीकर्ता जसले मूल्य र बजार अवस्थाको अध्ययन गर्छन् र त्यसपछि 6 जना मानिसहरूको लागि पर्याप्त धैर्य राख्छन्, उनीहरूले सेयरमा पैसा कमाउने सम्भावना हुन्छ। अब अर्को विद्वान हुनुहुन्छ Ralph Nelson Elliott wave सिद्धान्तका जनक हुनुहुन्छ। उहाँ इलियट वेभ सिद्धान्त डाउ सिद्धान्तबाट प्रेरित थियो। सर्वसाधारण द पब्लिकले समग्रमा गलत समयमा खरिद गर्छन् र गलत समयमा बिक्री गर्छन्। बजारको चालका ढाँचाहरू प्याटर्न्सको एक विशिष्ट र विशेष ज्यामिति ज्योमेट्री छ। डाउ सिद्धान्तबाट प्रेरित भएर प्रकृतिमा पाइने अवलोकनहरूबाट मैले यो निष्कर्ष निकालेँ कि सेयर बजारको चाललाई लहरहरूको दोहोरिने ढाँचा रिपिटेटिभ प्याटर्न अफ वेभ्स अवलोकन गरेर भविष्यवाणी गर्न सकिन्छ। लहर सिद्धान्त वेभ प्रिन्सिपलले यो खुलासा गर्छ कि मानव जातिको प्रगति, जसको सेयर बजार एक मूल्याङ्कन हो, सिधा रेखामा अनियमित रूपमा वा चक्रीय रूपमा हुँदैन। बरु प्रगति 3 पाइला अगाडि 2 पाइला पछाडिको फेसनमा हुन्छ, जुन रूपलाई प्रकृतिले प्राथमिकता दिन्छ। यी प्रवृत्तिहरूसँग मेल खाएर जिउनुले वित्तीय मामलाहरूमा सफलता र असफलताको बीचमा फरक पार्न सक्छ। बजारको चालसँग नलड्नुहोस् भन्ने सल्लाह मान्नका लागि कुन चाल सही हो भनेर जान्न आवश्यक छ। त्यसपछि जोन जे मर्फी, जुन आधुनिक प्राविधिक विश्लेषणका गुरु हुनुहुन्छ, उहाँको भनाइ सुनौँ।
यो कुरामा फेरि जोड दिनुपर्छ कि आधारभूत प्रवृत्ति विश्लेषण, बेसिक ट्रेन्ड एनालाइसिस अझै पनि सबैभन्दा महत्त्वपूर्ण विचार हो। सबै प्राविधिक सूचकहरूका साथमा जस्तै साप्ताहिक चार्टहरूमा प्राप्त हुने सङ्केतहरू दैनिक चार्टहरूमा प्राप्त हुने सङ्केतहरूभन्दा धेरै बढी महत्त्वपूर्ण हुन्छन्। तिनीहरूलाई संयोजन गर्ने सबैभन्दा राम्रो तरिका भनेको बजारको दिशा निर्धारण गर्न साप्ताहिक चार्टहरू प्रयोग गर्नु र प्रवेश तथा बाहिरिने बिन्दुहरूलाई राम्रोसँग मिलाउन दैनिक चार्टहरू प्रयोग गर्नु हो। डाउ सिद्धान्तको मान्यता बजारको कार्यले सबै कुरालाई छुट दिन्छ भन्ने भनाइ नै प्राविधिक विश्लेषणको आधारशिला हो। यसको अर्थ हो कि मूल्यलाई असर गर्न सक्ने हरेक चिज आधारभूत, राजनैतिक, मनोवैज्ञानिक वा अन्य वास्तवमा त्यो बजारको मूल्यमा पहिले नै प्रतिबिम्बित भइसकेको छ। लामो अवधिको चार्टको अध्ययन गरेर प्रवृत्तिहरूलाई नक्साङ्कन गर्नु सफलताको पहिलो नियम हो भनेर उहाँले भन्नुभएको छ। अब सिद्धान्तका बाँकी दुई मुख्य नियमहरूले प्रवृत्तिको पुष्टि गर्न लागि थप मापदण्डहरू प्रस्तुत गर्छन्। जस्तो volume must confirm the trend भन्ने छ, जस्तो सङ्ख्या भनौँ सेयरको सङ्ख्याले चाहिँ यो ट्रेन्डलाई कन्फर्म गर्छ भन्ने कुरा। डाउ सिद्धान्तको अनुसार जब कुनै प्रमुख प्रवृत्तिको दिशामा मूल्य बढ्छ तब भोल्युम अर्थात् सङ्ख्या, सेयरको सङ्ख्या पनि बढ्नुपर्छ। बुल बजारमा जब मूल्य बढ्छ प्रवृत्तिको दिशा भनौँ मूल्य बढ्ने दिशामा सेयरको सङ्ख्या पनि बढ्नुपर्छ अथवा कारोबार रकम पनि बढ्नुपर्छ। जब मूल्य घट्छ, यो माध्यमिक प्रतिक्रिया हो। त्यहाँ पनि आयत सङ्ख्या घट्नुपर्छ, सेयरको सङ्ख्या घट्नुपर्छ, कारोबार घट्नुपर्छ। र उच्च आयतनको साथ मूल्य बढ्नुले बलियो खरिद चासो र प्रवृत्तिको स्वास्थ्यलाई पुष्टि गर्छ। बियर बजारमा भनौँ बियरिस बजारमा जब मूल्य घट्छ प्रवृत्तिको दिशा त्यो बेला पनि सङ्ख्या चाहिँ बढ्नुपर्छ, कारोबार बढ्नुपर्छ। जब मूल्य बढ्छ माध्यमिक प्रतिक्रिया हुन्छ यो बियर बजारमा, यो त्यो बेला चाहिँ सङ्ख्या घट्नुपर्छ। अघि बुल बजारमा भने जस्तै बियर बजारमा पनि मूल्य बढ्दाखेरि सङ्ख्या घट्नुपर्छ। अनि उच्च भोल्युमको साथ मूल्य घट्नुले बलियो बिक्री चासो र प्रवृत्तिको निरन्तरतालाई पुष्टि गर्छ। यसको दुवैको भनाइको अर्थ के भने बियर बजारमा पनि त्यो चाहिँ सङ्ख्या चाहिँ बढ्नै पर्छ, भोल्युम बढ्नै पर्छ र बियर बजार कन्फर्म हुन्छ। र बुल बजारमा पनि भोल्युमको सङ्ख्या बढ्नै पर्छ, त्यसपछि मात्रै बुल बजार कन्फर्म हुन्छ भन्ने भनाइ हो। प्रवृत्ति तबसम्म कायम रहन्छ जबसम्म स्पष्ट रूपमा उल्टो भएको सङ्केत आउँदैन, अर्थात् a trend is assumed to be in effect until clear signals prove otherwise. डाउ सिद्धान्तका अनुयायीहरूलाई प्रवृत्तिमा विश्वास गर्न सल्लाह दिइन्छ। कुनै पनि प्रमुख प्रवृत्ति बुल वा बियर बजार तबसम्म कायम रहेको मानिन्छ जबसम्म सूचकाङ्कहरूले पुष्टि नियमअनुसार स्पष्ट निर्णायक उल्टो भनौँ डिसिसिभ रिभर्सल सङ्केत देखा पर्दैन। यो सिद्धान्त प्रवृत्ति पछ्याउने ट्रेन्ड फलोइङ दृष्टिकोणको आधार हो। यसको मतलब यो हो कि बजारको सानो हल्ला, माइनर मुभमेन्ट वा माध्यमिक प्रतिक्रिया सेकेन्डरी रियाक्सनले प्रमुख प्रवृत्ति समाप्त भएको सङ्केत दिँदैन। यसले ट्रेडरहरूलाई अनावश्यक रूपमा बारम्बार ट्रेड गर्नबाट रोक्छ। डाउ सिद्धान्तको आलोचना र आधुनिक प्रासङ्गिकता। यो प्राविधिक विश्लेषणको आधार हो डाउ सिद्धान्तको, र यसमा पनि आलोचना र सीमाहरू छन्। अझ भनौँ न ढिलो सङ्केतको समस्या। अब यसमा डाउ सिद्धान्तको सबैभन्दा ठुलो आलोचना यो हो कि यसले सधैँ ढिलो सङ्केत दिन्छ। प्रवृत्तिको परिवर्तनलाई पुष्टि गर्नका लागि दुवै सूचकाङ्कहरूले नयाँ उच्च वा न्यून बिन्दु बनाउन आवश्यक हुन्छ। जबसम्म यो पुष्टि आउँदैन तबसम्म नयाँ प्रवृत्तिको एक ठुलो अंश धेरै प्रतिशत चाल गुमाइसकेको हुन्छ। परिणाम, यस सिद्धान्तका अनुयायीहरूले बजारको चरम बिन्दुमा नभई प्रवृत्तिको बीचमा प्रवेश गर्छन्, जसले गर्दा नाफाको सम्भावना केही कम हुन्छ। तर यसको फाइदा यो छ कि यसले गलत सङ्केत, फल्स सिग्नलको जोखिमलाई धेरै कम गर्छ। जस्तो यातायात सूचकाङ्कको घट्दो प्रसङ्ग, declining relevance of the transportation average. डाउको समयमा अर्थतन्त्रमा रेल र यातायात कम्पनीहरूको भूमिका सर्वोपरि थियो, त्यो समय त्यो बेलाको कुरा। आधुनिक अर्थतन्त्रमा सेवा क्षेत्र, प्रविधि र इन्टरनेटमा आधारित कम्पनीहरूको प्रभुत्व बढेको छ, जसलाई यातायात सूचकाङ्कले पूर्ण रूपमा प्रतिनिधित्व गर्दैन। आधुनिक प्रतिक्रिया, केही विश्लेषकहरू अब यातायात सूचकाङ्कको सट्टा अन्य अधिक प्रासङ्गिक सूचकाङ्कहरू जस्तै अहिले अमेरिकाको बजारमा अथवा वाल स्ट्रिटमा छ रसेल 2000, नास्डाक को इन्डेक्स चाहिँ औद्योगिक सूचकाङ्कको तुलनामा प्रयोग गर्न रुचाउँछन्। अहिले त्यो बेला चाहिँ औद्योगिक सूचकाङ्क थियो भने अहिले चाहिँ अब यो प्रविधिका रसेल 2000 साना कम्पनीहरूको इन्डेक्स चाहिँ प्रयोग गर्न रुचाउँछन्। सिद्धान्तको मूल नियम अझै पनि पुष्टिमा नै आधारित छ।
अब आत्मगत व्याख्या, सब्जेक्टिभ इन्टरप्रिटेसन। डाउ सिद्धान्तले माध्यमिक प्रतिक्रिया र प्रमुख प्रवृत्तिको बीचको भिन्नतालाई स्पष्ट रूपमा परिभाषित गर्दैन। एउटा चाललाई कसैले माध्यमिक प्रतिक्रियाको रूपमा हेर्न सक्छ, जबकि अर्कोले त्यसलाई प्रमुख प्रवृत्तिको उल्टो भएको सङ्केतको रूपमा व्याख्या गर्न सक्छ। यो सिद्धान्तलाई प्रयोग गर्नका लागि अनुभव र निर्णय क्षमता, जजमेन्ट आवश्यक हुन्छ। यो कठोर नियमहरूको सङ्ग्रह नभई बजार बुझ्ने एक दार्शनिक फ्रेमवर्क हो। पुरानो सिद्धान्त आधुनिक व्यापार, आधुनिक trade, ancient theory modern trading भन्ने चाहिँ एउटा निष्कर्षमा पुग्न सकिन्छ। एउटा डाउ सिद्धान्त आज पनि प्राविधिक विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण आधार हो। यसले हामीले सिकाउँछ कि बजारको अध्ययन गर्दा साना चालहरूलाई व्यवस्था गरेर ठुला प्रवृत्तिहरूमा ध्यान केन्द्रित गर्नुपर्छ। यस सिद्धान्तका छवटा आधारभूत नियमहरू: बजारले सबै कुरा छुट दिन्छ, तीन चालहरू, तीन चरणहरू, सूचकाङ्कको पुष्टि, आयतनको भने यो सङ्ख्या, यो भोल्युमको पुष्टि र प्रवृत्ति कायम रहने नियमले कुनै पनि ट्रेडरलाई अस्थिरता, भोलाटिलिटीको समुद्रमा स्थिरताका साथ अगाडि बढ्नका लागि एक शक्तिशाली वैचारिक उपकरण प्रदान गर्छ। यो सिद्धान्तले मूल्यको चाल, भोल्युम र सूचकाङ्क बीचको अन्तर सम्बन्धलाई उजागर गर्छ, जसले बजारको स्वास्थ्य र बलको मूल्याङ्कन गर्न मद्दत गर्छ। यद्यपि यसको सङ्केत ढिलो हुन सक्छ। डाउ सिद्धान्तले दिएको उच्च विश्वसनीय हाई रिलायबिलिटीको सङ्केतले यसलाई अल्पकालीन ट्रेडिङभन्दा लामो अवधिको प्रवृत्ति पछ्याउने ट्रेन्ड फलोइङ इन्भेस्टमेन्टका लागि अमूल्य बनाउँछ। यो चाहिँ सर्ट ट्रेडिङभन्दा लामो अवधिको इन्भेस्टमेन्टका लागि डाउ सिद्धान्त चाहिँ महत्त्वपूर्ण छ भनिन्छ। अन्ततः प्राविधिक अन्त्यमा भनौँ, प्राविधिक विश्लेषणको जगको रूपमा डाउ सिद्धान्तले सबै ट्रेडरहरूले बुझाउँछ कि बजारको सफलता सठिक भविष्यवाणीमा होइन, बरु चलिरहेको प्रवृत्तिको पहिचान र जोखिम व्यवस्थापनमा निर्भर छ। यो डाउ सिद्धान्तको यो भिडियो मैले यहाँ उल्लेख गरेँ। यस खास चाहिँ यो डाउ सिद्धान्त एउटा प्राविधिक विश्लेषणको आधार हो, तर यस प्राविधिक विश्लेषणमा पनि के के कुराहरू हुनुपर्छ भन्ने कुरा यो डाउ सिद्धान्तले भन्छ र बजार चाहिँ को चालहरू कस्ता कस्ता हुन्छन् भन्ने कुरा मैले उल्लेख गरेँ। अब जस्तो राल्फ नेल्सन एलियटको वेभ सिद्धान्त यो पनि यही भित्र नै पर्छ। यो समग्रमा यहाँनिर चाहिँ प्राविधिक विश्लेषणको कुरा मात्रै गरे पनि यसका आधारहरू, बलियो आधारहरूसहित डाउ सिद्धान्त प्रचलनमा छ र अहिले पनि समय, अहिलेको प्रविधि, अहिलेको क्षेत्र अलिकति फरक हुनसक्छ, तर सिद्धान्त त यही नै देखिन्छ। यो खास गरेर बजारको चाल बुझ्ने नियम, सेयर बजारको चाल बुझ्ने नियमका रूपमा डाउ सिद्धान्तलाई अहिले पनि लिइन्छ। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।